खाना खाएको लामो समयसम्म पनि भोक लाग्दैन, खाना सहजै पच्दैन, पेट भारी हुन्छ, पेट फुलिरहन्छ, कहिलेकाहीँ उकुकी पनि हुन्छ, कहिले ज्यादा समय ढ्याउ ढ्याउ भइरहन्छ त कहिले दिनमा 3-4 पटकभन्दा बढी पातलो दिशा भइरहन्छ त कहिले 2-3 दिनसम्म पनि दिशा हुँदैन भने बिहानको भन्दा बेलुकाको खाना खाए पश्चात गर्ने केही अत्यन्त उपयोगी योग अभ्यासहरू छन्, जसलाई 10 देखि 15 मिनेटभन्दा ज्यादा समय पनि लाग्ने छैन र यी योगिक अभ्यासहरूले यहाँको जीवनमा कुनै यस्तो चमत्कार गर्नेछन् जुन चमत्कार हाम्रो पाचन शक्ति पनि मजबुत भएर जानेछ र हाम्रो सम्पूर्ण शरीरको समस्या जब पेटबाटै सुरु हुन्छ भने हामी सबैभन्दा पावरफुल र शक्तिशाली यी अभ्यासद्वारा हाम्रो पेटलाई बनाउनेछौँ। आउनुहोस्, यी अभ्यास सँगसँगै गरौँ। प्रथम त खाना खाएपछि या त घरको छत या त घरको आँगनमा कहीँ निस्कनुहोस्। त्यसपछि दुवै खुट्टालाई यत्तिकै दूरीमा खुट्टाहरूलाई राखिदिनुहोस् र बायाँ हातलाई मुठी पारेर मुठी यी औँलाहरूलाई भित्र राखेर बाहिर बुढी औँलाले यी मुठीलाई दबाब दिएर बिस्तारै बायाँ हातलाई मुठी पारेको छौँ। बायाँ खुट्टालाई जति सकिन्छ पछाडि तन्काउने प्रयास गरौँ र यो मुठीलाई यहाँनिर लिएर राखौँ। त्यसपछि यसलाई बिस्तारै गर्न थालौँ। 1, 2, जति सकिन्छ पछाडि तान्नुहोस्। 3, 4, 5, 6, 7, 8, बिस्तारै गर्नुहोला, यसमा कुनै जोड नलगाउनु होला। 9, 10, एकदमै बिस्तारै, सकिन्छ भने यत्तिकै। 1, 2, 3, यसरी यसलाई 100 पटक गर्नुलाई जति सक्यो पछाडि लग्दा हाम्रा यी भागहरू तन्क्युन्, जहाँ हाम्रा आन्द्राहरू बेरिएर बसेका छन् यिनीहरूमा थोरै हलचल होस्, ज्यादा नहोस् है। त्यसपछि अवस्था यही छ, बायाँ हातलाई मुठी कसेर माथि उठाइदिनुहोस्। त्यसपछि बायाँ खुट्टालाई पुनः यही अवस्थामा यसरी यही खुट्टालाई हेर्दै हातलाई माथिबाट लैजानुहोस्, खुट्टालाई हेर्दै जानुहोस्। यसलाई पनि पालैसँग बिस्तारै, अति बिस्तारै 1, अर्को हात टक्क यसरी कम्मरमा 1, 2, खुट्टा जहाँ जान्छ त्यही खुट्टाको औँलालाई हेर्ने, 3, अति बिस्तारै है, 4, 5, 6, 7, 8, 9, 10, यसलाई पनि 100 पटकसम्म गर्ने गर्नुहोस्। त्यसपछि यहाँले तेस्रो अभ्यास रहेको छ, जो आफ्नो आँगन छ अथवा छत मैले भनिसकेँ। बिस्तारै पहिले बायाँ खुट्टालाई सारिदिनुहोस् र दायाँ खुट्टालाई बिस्तारै, एकदमै बिस्तारै यसरी उल्टो गर्दै बिस्तारै, सुल्टो नआउनुहोस्, उल्टो गरेर यो उल्टो अभ्यास 300 पटकसम्म गनेर उल्टरी हिँडिदिनुहोस्। अलिकति तान्नुहुन्छ पछाडि खुट्टो, जब यहाँ प्रेसर पार्ने गरी तान्न पनि सक्नुहुन्छ। सुरु सुरुमा अभ्यस्त हुनुहुन्छ भने यसलाई बिस्तारै जानुहोस् र बिस्तारै गर्ने गर्नुहोस् 300 पटकसम्म गनेर। त्यसपछि यदि घुँडामा कुनै पनि समस्या छैन, जस्तो घुँडा दुख्ने समस्या छैन, घुँडाको हड्डीहरू घिसिएको छैन, घुँडामा कुनै समस्या छैन भने यहाँले घुँडालाई यसरी मोडेर पाइतलालाई यसो गरेर यसरी सिधा भएर वज्रासनमा बस्न सक्नुहुन्छ। मात्रै 3 अभ्यासहरू गरेर हेर्नुहोस्। त्यसपछि भोलिपल्ट बिहान सकेसम्म सूर्योदय नहुँदै उठेर बस्नुहोस् र उठ्न साथ मुखमा रहेको जुन रियाल हुन्छ त्यो रियालसँगै यसरी उटुक्क बसेर यसरी बसेर अलिकति यसलाई यसरी मोडेर मनतातो पानी एक गिलास दुई गिलास, मनतातो भन्नाले मनतातो, यो नाडीभन्दा हल्का तातो। र खाना पनि कहिले पनि ज्यादा तातो पनि नखानुहोस्, ज्यादा चिसो पनि नखानुहोस् र खानालाई बेसरी चपाएर खाने गर्नुहोस्। यी अभ्यासहरू खाना खाएपछि नियमित गर्नुहोस्। दुई दिनबाटै यहाँले आफ्नो शरीरमा आफ्नो पाचन शक्ति मजबुत भएको पाउनुहुनेछ। यदि सुगर, प्रेसर, फ्याटी लिभरको समस्या सँगै शरीरमा कोलेस्ट्रोलको समस्या छ भने पनि यो अभ्यासले हटाउँदै लैजानेछ। र यो गर्दै जाँदा जब हाम्रो पेट बिग्रन्छ त्यसपछि हाम्रो मनस्थिति र हाम्रो परिस्थिति सबै बिग्रन्छ। जब हामीले यति मात्र 10 देखि 15 मिनटको समय दिएर यति गऱ्यौँ भने हाम्रो मनस्थिति पनि सफा, हाम्रो निद्रा पनि सही, हाम्रो शरीर पनि सही, हाम्रो खाना पनि भोक लाग्ने भयो, खाना पनि पच्ने भयो, हाम्रो पाचन शक्ति मजबुत भएर आउने भयो, बलियो भएर आउने भयो। अनि जब पेट सही हुन्छ त्यसपछि हाम्रो अनुहारमा पनि एउटा बेग्लै किसिमको ऊर्जा, कान्ति देखिन्छ। हाम्रो पेट सही छैन, के छ खाना खाम छैन, भोकै छैन, कस्तो उकुकी हुने जस्तो भएको छ, यस्तै यस्तै देखिन्छ। हामीले जहाँ कहीँ यस्तै देख्छौँ भने किन हामी सधैँभरि रोगी भएर बस्ने? किन हामी 10-15 मिनट साँझको समयमा यति किन नगर्ने? गर्ने। जब हामी घन्टौँ घन्टा मोबाइल हेरेर मोबाइलमै बिताइदिने गर्छौँ भने आफ्नो लागि 15 मिनट 10 मिनट यति किन नगर्ने? गर्ने कि नगर्ने? गर्ने। म पनि गर्ने, तपाईँहरू पनि गर्ने। हामी सबैजना स्वस्थ रहने, सबैजना मस्त रहने। जाँदा जाँदै एउटा कुरा, यदि अम्बिका योग च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कमेन्ट गर्न, लाइक गर्न र सेयर गर्न यहाँलाई खासै मन पर्दैन भने अबदेखि बानी बसाल्नुहोस् है। तपाईँको सानो कमेन्ट, तपाईँको सानो लाइकले हामीलाई पनि प्रोत्साहन मिल्छ।